सेन्दाईमा जाडो सुरु हुन अगाडि रुखले यसरी रङ फेर्छ है, यति राम्रो देखिन्छ कि। अब यो रङ फेरिसकेपछि अनि यो झर्छ, अनि त्यसपछि जाडो सुरु हुन्छ। सबिन थुलुङ राई सेन्दाईको चाहिँ विभिन्न ठाउँ घुमेर देखाउँछु ल तपाईँहरूलाई साइकलबाट। Let's go ल। आकी भन्छ है, आकी भनेको चाहिँ अटम हो ल। वा कस्तो दामी पात झरिरहेछ हौ अहिले। ल थोरै हिँडौँ है त साइकलमा। ए मलाई यो आकी चाहिँ मनपर्छ हौ, यही कारणले गर्दाखेरि यो रुखहरू राम्रो भएर क्या। अटम सिजनको कस्तो देखिरहेछ हौ। साइकलमा छु है म अहिले। कलर चेन्ज भएर सब पात झर्छ सुकेर, अनि सुरु हुन्छ जाडो। लैकी मासियो, मसँगै हिँड्नु होला। कस्तो देखिरहेछ है। मलाई यो तपाईँहरूलाई सेन्दाई घुमाउने रहर थियो आकीको बेला। मोहनी लायो आँखैले जानी नजानी फसे टाढा गए नि मलाई नबिर्सिदिनु है। चिसो लाग्यो। अब अहिले यो चाहिँ म पुलमा छु होइन, हिरोसे खोलाको। यसपछि निसिकोएन पार्क आउँछ। त्यो पार्कमा कस्तो छ अवस्था है त्यही हेरौँ। नेचर हिल्स भन्छ होइन। खोला ल। प्रकृतिले साँच्चै नै हामीलाई हिल गर्छ क्या, निको पार्छ अथवा खुसी दिन्छ होइन। जति टाढिए नि यहाँ सायद साइकल हाँक्न पाइँदैन होला है। अझै पनि झर्नै बाँकी रहेछ रुखहरूको पातहरू। तैपनि राम्रो देखिएको छ। अलिक नजिक जाउँ ल, नजिकबाट राम्रो देखिन्छ हौ। यो एरिया मात्रै पहेँलो भएछ, तर ठिक छ।
एकैछिन रोकौँ है साइकल। तर यो अझै राम्रो हुन बाँकी रहेछ है। राम्रो हुनु मतलब अझै सुक्न बाँकी रहेछ क्या, अथवा अझै कलर चेन्ज गर्न बाँकी रहेछ। ठिकै रहेछ अहिले अब अवस्था, त्यस्तो सोचे जस्तो राम्रो देखेको छैन होला होइन, तर यो अझ एक हप्ता जस्तो पछि चाहिँ अझ दामी हुन्छ हौ यो एरिया। बवाल चिसो बढ्न थालिसक्यो सेन्दाईमा। त्यही अब चिसो हिउँ पनि पर्छ होला अब 1-2 महिनापछि सायद। 19 फाउन्टेनको रेल। अब रुम पो फर्किनु पर्यो। 2 बजेर 8 मिनट गयो। के खाता यो मान्छे पनि भिडियो बनाएर बसिरहेछ हौ। मोहनीलाई खैले ठिकै छ यत्तिको अहिले, अब रमाइलो छ, तर जति सोचेको त्यति रमाइलो चाहिँ छैन। यो त सुकिसकेछ, सकिनै सकेछ यो रुख त। आज सेन्सेले भन्दै हुनुहुन्थ्यो आकीमा पातहरू झर्छ चुरोट खाएर जहाँ पाए त्यहीँ नफाल्नु भनेर। यो फल क्या, यो के रहेछ, यो बयार जस्तो ऊ भइरहेछ हौ, यो बयार त होइन नि। ल निसिकोइन पार्क भनेको यही हो है। त्यही हो दिनहरू त अब स्कुल जाने, काम गर्ने होइन, आउने, सुत्ने, त्यसरी नै चलिरहेछ। ल यही हो मोटामोटी जापानको जिन्दगी सबैजनाको। पछि वर्क लाएर काम गर्ने। साइडबाट चाहिँ साइकल कुदाउने। ल साकुराको रुख पनि ऊ हुँदो रहेछ यार, पात झर्ने रहेछ। यहाँ पनि साकुरा खुब फुलेको थियो अस्ति। ए यो सबै साकुरा हो, खसेछ पात त बिचरा। म फर्किँदैछु है। जिन्दगी फुल सम्झे फुल हुन्छ, माया गर्नुला हात छोडेर कति बाँच्छु खै, माया गर्नुला, माया गर्नुला। मोहनी लायो आँखैले जानी नजानी म फसे, टाढा गए मलाई नबिर्सिदिनु है, यो मनभरिको माया दिएर जानु है, माया गर्नुला कति बाँच्छु खै, माया गर्नुला। ज्याकेट टोपी लगाएर हिँड्ने बेला भएको छ सेन्दाईमा। अब कति हाम्रो भाइहरू चाहिँ सेन्दाई छोडेर कहाँ कहाँ जानु लागेको छ है, सम्झिनेछ केटाहरूले सेन्दाईलाई। हानामी एकचोटि भएको थियो नि, त्यो हानाबी भनेको चाहिँ पटेकाहरू पड्काएको थियो नि, फर्किँदै यही बाटो फर्किँदै क्या म, कति भिड थियो है त्यो बेला। यसो हेरे अझै एक दुई हप्ता लाग्दो रहेछ है राम्रो हुनलाई यो रुखहरू हेर्ने। कस्तो हावा चलेको हौ आमा। फर्कन्न होला अब म गएपछि उतैतिर सम्झन्छु ल धेरै नै, कहिलेकाहीँ सम्झिँदै जिन्दगी बेखफुसे। मेरो फर्किने बाटो है यो चाहिँ मुखायामा हो, त्यो टुप्पो देखेको छ नि तिनवटा टावर, वेस्टिन होटल देखि देखेन।
हट, हावाले त्यसमाथि ओह्रालो छ है, मलाई त कहाँ उडाइदिने हो त। आमामा। रुख झरेर चाहिँ, ए रुखको पात झरेर फोहोर हुन्छ, फोहोर हावाले उडाइदिन्छ। आछु छु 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 भयो, कति चिसो।